जब आज्ञा दियो उत्पत्तिमा 2:15, 16, 17मा परमेश्वरले जब आदमलाई बनाए, भूमिको मिट्टीबाट बनाए, अब उसलाई राख्नुको जग्गा पनि त चाहियो। त परमेश्वरले एउटा अदनको बगैँचाको ठुलो बगैँचाको बन्दोबस्त गरे। अनि बगैँचामा त्यहाँ फलको वृक्षहरू धेरै प्रकारको वृक्षहरू लगाए। अनि आदमलाई आज्ञा दिनुभयो अनि भन्नुभयो, हे आदम। अब आदमलाई आज्ञा दिएको थियो तर हवालाई आज्ञा दिएको थिएन, किनकि आदमलाई दिएको, हवा त सिर्फ सुन्दै मात्रै थियो, त जोडी थियो नि त त्यहाँनिर। तर आज्ञा चाहिँ कसलाई दिएको थियो? आदमलाई, किनकि श्रीमानबाट नै घरको के हुन्छ? आशिष बढ्छ। परमेश्वरबाट नै घरको आशिष बढ्छ, आदमबाट नै हवाको आशिष पनि बढ्दै जाने थियो नि त। त्यस कारणले जब आदमलाई आज्ञा दिनु हुँदै थियो परमेश्वरले, त्यो आज्ञा दिँदै गर्दाखेरि हवा पनि छेउमा आएर बसिरहेको थियो र सुनिराखेको थियो। अनि जब आदमको बगैँचामा लियो अनि आदमलाई परमेश्वरले आज्ञा दिनुभयो, हे आदम, तँलाई म सबै फलको यो भाटिकामा फलको रुखहरू दिँदैछु, यो रुखहरूलाई तैँले के गर्नु? गोडगाड गर्नु अनि यसको रक्षा पनि गर्नु है। तैँले गोडगाड गरिस्, मलजल हालिस् भने चाहिँ यो रुख पनि बाँच्छ अनि फल आइबस्छ। अनि तैँले निसङ्कोच, बिना सङ्कोचको, कुनै पनि सन्देह, बिना सन्देहको तैँले सबै फल चाहिँ खानु नानी, तर यो रुखको जो फल देखाएको छ नि, यो चम्किलो फल, यो फल चाहिँ नखानु ल। जुन दिन तैँले त्यो फल खाइस् नि, त्यो दिन तँ आत्मामा अनि शरीरमा मर्नेछस् भनेर एउटा त आज्ञा दिनुभएको थियो, दोस्रो चेतावनी पनि दिनुभएको थियो। हवाले सुनिरहेको थियो। अनि शैतान पछाडिबाट हेरिरहेको थियो कि आदम र हवालाई चाहिँ के आज्ञा दिँदैछ। शैतान कमजोर छैन, कमजोर छैन शैतान, तपाईँभन्दा चलाक छ, मभन्दा चलाक छ। तर परमेश्वरको माथि त हुनु सक्दैन, परमेश्वरसँग त चालाकी त्यसले गर्नु सक्दैन। त्यसको हरेक चालाकी परमेश्वरले जान्नुहुन्छ। जब आदमलाई भने, हवालाई भने, भन्नुको बाद जब परमेश्वर अदनको बगैँचाबाट आफ्नो वासस्थान स्वर्गतिर जानुभयो, तब चाहिँ आदम पनि कुनै कामले अदनको बगैँचाबाट हवादेखि केही टाढा गए। त्यही मौका हेरेर चाहिँ के गरे? शैतानले सर्पको रूप धारण गरेर त्यहाँ आए हवा पाखमा। ए हवा, के गर्दैछस्? तिमीहरूलाई के के आज्ञा दिएको छौ परमेश्वरले, मलाई भन त। हेर अब चाल कस्तो गरे, के के आज्ञा दिएको थियो तिमीहरूलाई भन नि त मलाई। हवाले हामीले त यस्तो यस्तो भनेको थियो नि हौ। अब्बुई एकदम खुसी भयो, उसलाई भन्नु लातुरी थाहा छैन कि शैतान सर्पको रूपमा आएको छ भनेर थाहा छैन। लु भन त, ए हो यस्तो यस्तो कुरा भनेको थियो तिमीहरूलाई, ए हे हो, देख्यौ परमेश्वरले तिमीहरूमाथि चाल गरिरहेछ है। सर्पले हवाको दिमागमा भुसा भरिदियो, चाल गरिरहेछ, देख्यौ तिमीहरूले सबै फल खानु अरे, त्यो फल नखानु, यसको मतलब किन नखानु भनेको छ तिमी जान्दछौ? अचम्मित भयो हावा पनि अचम्मित, किन भन्यो त नि सबै फल खानु अरे, यो फल चाहिँ नखानु। अब ऊ पनि क्वेसन गर्नु थाल्यो, किन भन्यो परमेश्वरले? थाहा छ तिमीलाई, जुन दिन तिमीहरूले त्यो फल खान्छौ नि, त्यो दिन त तिमी परमेश्वर जस्तै हुन्छौ, तिमीहरूको वंशमा हुन्छ सबै।